अब म बाँच्नुको कुनै अर्थ छैन। मलाई लैजाऊ भगवान।
भूपेन्द्र, तैले भुन्टीलाई घृणा गरिस्, अब छोड्दिन।
दर्शकवृन्द, भुन्टीको आमाले भुन्टीले आफ्नो जीवनको अन्त्य गरेको सपना बिहानी पख देखेकी छिन्। दर्शकवृन्द, भन्ने गरिन्छ कि बिहानी पख देखेको सपना प्राय पुरा हुन्छ भनेर। हो दर्शकवृन्द, त्यसैगरी आज भुन्टी एकदमै ठुलो समस्यामा रहेको कुरा तपाई हामीले अनुमान गर्न सक्छौँ। दर्शकवृन्द, कतै भुन्टीले आफ्नो जीवनदेखि हार मानेर आफ्नो जीवनको अन्त्य गर्ने सोच बनाइसकेकी त छैनन्? आखिरीमा भुन्टी कहाँ बेपत्ता भइन् त? कतै भुन्टीले आफ्नो जिन्दगीको अन्त्य गर्ने त होइन? के अब भुन्टीको दाई टोकले अनि भुन्टीको उक्त जेठाजुले भुन्टीलाई भेट्ने हुन् त? कतै भुन्टीलाई भुन्टीको आमाले देखे जस्तो सपनामा भुन्टीलाई त्यही अवस्थामा भेट्ने त होइनन्? दर्शकवृन्द, अब आउँदो भागमा के होला त आजको यस भिडियोमा हामी सबै बताउनेवाला छौँ। त्यसैले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। दर्शकवृन्द, भुन्टीले कुनै पनि आफ्नो जिन्दगीलाई अन्त्य गर्ने निर्णय लिनु हुँदैन अनि भुन्टी जस्तो एउटा साहसी अनि निकै उदाहरणीय महिलाले आफ्नो जीवनको अन्त्य गर्ने कुनै पनि निर्णय बनाउनु हुँदैन। भुन्टीलाई केही पनि हुनु हुँदैन भन्ने चाहनुहुन्छ भने कमेन्टमा भुन्टी लेखेर भुन्टीलाई केही पनि नहोस् भन्ने कामना गर्नुहोला। दर्शकवृन्द, तपाईहरूले पनि भुन्टी सिरियलको पछिल्लो भाग त पक्कै पनि हेर्नुभयो होला र उक्त भागले तपाई हाम्रो मन एकदमै दुखाइरहेको होला। दर्शकवृन्द, यस कारणले तपाई हाम्रो मन एकदमै दुखाइरहेको छ कि अनि तपाई हाम्रो मन एकदमै आत्तिरहेको छ कि हिजोको दिनमा भुन्टीलाई त्यति माया गर्ने भुन्टीको म्याडम अनि भुन्टीकी आमाले भुन्टीको विषयमा एकदमै नराम्रो सपना देखेका छन्। हो दर्शकवृन्द, साँच्चै नै भुन्टीको अहिलेको अवस्था पनि न त घरको भएको छ न त घाटको नै भएको छ। हो दर्शकवृन्द, बिचरी भुन्टीले अहिले भूपेन्द्रको उक्त घरबाट निस्किँदै गर्दाखेरि आफैलाई सम्हाल्न पनि सकेको थिएनन्। दर्शकवृन्द, कतै भुन्टीले त्यस्तै नराम्रो कदम चाल्ने त होइन भन्ने डरले तपाई हाम्रो मन एकदमै दुखिरहेको होला। हो दर्शकवृन्द, आजको यस भिडियोमा आउँदो भागमा के हुन्छ त भन्ने विषयको छलफल गर्नेछु। दर्शकवृन्द, त्यसरी भुन्टीकी म्याडमले भुन्टीलाई उक्त सहरमा भेटे पछाडि भुन्टीलाई आफ्नो अँगालोमा टाँस्दै सबै कुरा सोधिरहेकी छिन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले पनि आफ्नो जिन्दगीमा घटेका केही घटनाहरू म्याडमलाई सुनाएकी छिन्। दर्शकवृन्द, अनि म्याडमले पनि भुन्टीले त उहिले नै विवाह गरिसकेकी कुरा सुनेको कारणले गर्दाखेरि भुन्टीलाई एक ठाउँमा लिएर सबै कुराहरू सोधेकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीले पनि आफूले विवाह त गरिसकेको तर उक्त विवाहले आफूलाई एकदमै ठुलो चोट अनि धोका दिएकोदेखि लिएर सबै कुराहरू सुनाएकी छिन्। हो दर्शकवृन्द, भुन्टीले ती सबै कुराहरू सुनाउँदै गर्दाखेरि ऊ एकदमै भावुक भइरहेकी छिन्। दर्शकवृन्द, अनि भुन्टीलाई एकदमै माया गर्ने म्याडमले पनि आफूले सबै कुरा बुझेको कुरा व्यक्त गर्दै भुन्टीलाई कति पनि चिन्ता नलिनको लागि अनि आफूसँगै राख्ने कुरा व्यक्त गरेकी छिन्। दर्शकवृन्द, सुरुमा त भुन्टी म्याडमसँग जान नमान्दै गर्दाखेरि म्याडमले कुनै पनि कुराको चिन्ता नलिनको लागि अनुरोध गर्दै भुन्टीलाई आफ्नो कोठातिर लिएर गएकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीले आफ्नो सबै विगतको कुराहरू सम्झेर अनि आफ्नो जीवनले कुनै पनि अर्थ नपाएको कुरा सम्झेर भुन्टीले त्यत्रो ठुलो छतबाट हामफाल्न आँटेको दृश्य देख्दै गर्दाखेरि म्याडम एकदमै आत्तिरहेकी छिन्।
दर्शकवृन्द, वास्तवमा म्याडमले देखेका ती सबै दृश्य त केवल एउटा सपना मात्र रहेछ। हो दर्शकवृन्द, म्याडमले त्यसरी भुन्टीको विषयमा त्यस्तो डरलाग्दो सपना देखे पछाडि पक्कै पनि भुन्टी एकदमै ठुलो समस्यामा परेकी छिन् भन्ने कुराको अनुमान गरेकी छिन्। हो दर्शकवृन्द, वास्तवमा भुन्टी एकदमै ठुलो समस्यामा परेको कुरा बिचरी म्याडमलाई के नै थाहा छ र। दर्शकवृन्द, आज भुन्टीको उक्त फोनमा कल पनि लागेको छैन। दर्शकवृन्द, कतै भुन्टी एकदमै ठुलो समस्यामा परेकी छिन् कि भन्ने कारणले म्याडमको उक्त मन पनि एकदमै दुखी रहेको छ। दर्शकवृन्द, अनि भद्रलाई टोकलेले फोन गरेका छन्। हो दर्शकवृन्द, उनीहरूले सारा संसार अनि जतासुकै खोज्दै गर्दा पनि बहिनी भुन्टीको कुनै पनि अत्तोपत्तो नभएको कुरा टोकलेले भद्रलाई व्यक्त गरेका छन्। अनि कतै तपाईँले देख्नुभयो भने मलाई कल गरिदिनु होला भन्ने कुरा पनि व्यक्त गरेका छन्। दर्शकवृन्द, टोकलेको त्यस्तो कुरा सुने पछाडि भद्र एकदमै भावुक भएका छन् अनि भुन्टीलाई खोज्नको लागि चारैतिर भौतारिरहेका छन्। दर्शकवृन्द, उता जेरीले यदि भुन्टीलाई भुन्टीको दाई अनि जेठाजुले भेट्नु अगाडि नै भुन्टीलाई भेटेर सबै कुरा मिलाउने उद्देश्यले गर्दाखेरि जेरीले पनि भुन्टीलाई खोजिरहेकी छिन्। हो दर्शकवृन्द, अनि जेरी र भद्रको एक आपसमा भेट भएको छ। दर्शकवृन्द, जेरीले त उल्टै भुन्टीलाई यसरी बेपत्ता बनाउने अरू कोही नभएर भद्रलाई दोष लगाएकी छिन्। दर्शकवृन्द, अनि भद्रले पनि आफूले भुन्टीलाई नै खोज्दै हिँडेको अनि आफूसँग भुन्टी नभएकी कुरा व्यक्त गरेका छन्। हो दर्शकवृन्द, अनि भद्र र जेरी एकअर्कामा डिस्कस गरेर दुवैजना आफआफ्नो बाटो लागेका छन्। दर्शकवृन्द, कसैलाई के को धन्दा, घर ज्वाइँलाई खानाकै धन्दा भने जस्तै भुन्टीको जेठानीलाई केवल आफ्नो श्रीमान भुवनलाई फोन गरेर खाना खानको लागि बोलाइरहेकी छिन्। हो दर्शकवृन्द, आज भुन्टीकी जेठानी श्रेयालाई कति पनि चिन्ता छैन। दर्शकवृन्द, अनि भुवनले पनि बुहारी भुन्टीलाई नभेटुन्जेलसम्म आफू घरमा नआउने अनि आफै खाऊ भन्ने कुरा व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि टोकलेले पनि भुवनलाई घर जानको लागि अनुरोध गर्दै गर्दाखेरि भुवनले कुनै पनि हालतमा भुन्टी बुहारीलाई नभेटाइकन आफू घर नजाने, जसरी तपाईँलाई तपाईँको बहिनी भुन्टीको माया छ त्यसै गरी मलाई पनि आफ्नी बहिनी समान भुन्टी बुहारीको माया छ, म भुन्टीलाई नभेटाइकन कुनै पनि हालतमा घर जान्न भन्ने कुरा भुवनले व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, टोकलेले आफ्नी बहिनी भुन्टी उक्त भूपेन्द्रको घरमा जाँदै गर्दा अनि कतै जेठानीले धेरै नराम्रो वचन गरेको कारणले अनि अत्याचार गरेको कारणले गर्दा पो कसैलाई नभनिकन भुन्टीले उक्त घर छोडेर गएकी हुन् कि भन्दै रुँदै विभिन्न कुराहरू भुवनसँग व्यक्त गरिरहेका छन्। दर्शकवृन्द, अनि भुवनले पनि भुन्टीको दाई टोकलेलाई सम्झाउँदै आफ्नी श्रीमती श्रेयाले भुन्टीलाई त्यसरी घरैबाट निकाल्ने अत्याचार त पक्कै पनि नगरेकी होलिन्। हामीले त्यस्ता कुरामा अल्झिएर बस्नु हुँदैन। भुन्टीलाई चाँडोभन्दा चाँडो भेटाउनको लागि हामीले खोज्नतिर लाग्नुपर्छ भन्ने कुरा गर्दै टोकलेलाई सम्झाइरहेका छन्। दर्शकवृन्द, अनि टोकले र भुन्टीको जेठाजु भुवन भुन्टीलाई खोज्नको लागि चारैतिर भौतारिरहेका छन्। दर्शकवृन्द, एउटी छोरी मान्छेलाई दुःख अनि पीडा पर्दाखेरि जाने अन्त ठाउँ कहाँ नै हुन्छ र? हो दर्शकवृन्द, त्यसैगरी भुन्टीले आफ्नो कुम्लो बोकेर माइततिर आएकी छिन्। दर्शकवृन्द, अनि गाउँकी एकजना महिलाले भुन्टीलाई तैँले धेरै नै दुःख पाइस् कि किन एकदम दुखी जस्तो देखिएकी छिस्, तेरो साथमा ज्वाइँ खोइ त भनेर सबै कुरा ती आमाले सोध्दै गर्दाखेरि भुन्टीले अहिले आफ्नो भाग्यमा जे लेखेको त्यही कुरा भोगिरहेको छु भन्दै केही कुराहरू व्यक्त गरेर आफ्नो बुवा र आमालाई भेट्नको लागि आफूलाई एकदमै हतार भएको कुरा व्यक्त गरी भुन्टी त्यहाँबाट गएकी छिन्। दर्शकवृन्द, बिचरी भुन्टी आफ्नो उक्त जन्मघरमा पुगेकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीले आफ्नो बाआमा र जमुना दिदीलाई बोलाएकी छिन्। दर्शकवृन्द, भुन्टीलाई त्यहाँ देखे पछाडि भुन्टीकी आमाले आफ्नो छोरी भुन्टीलाई अँगालो हालेकी छिन्। हो दर्शकवृन्द, बिचरी भुन्टीले पनि आफ्नो आमाको उक्त अँगालोमा टाँसिएर निकै धेरै रोइरहेकी छिन्। हो दर्शकवृन्द, आमा पनि एकदमै भुन्टीको उक्त अँगालोमा टाँसिएर भावुक भइरहेकी छिन्। दर्शकवृन्द, एउटा सन्तानलाई आमाको अँगालो अनि काख बाहेक अरू कुनै पनि स्वर्ग अनि आनन्दित ठाउँ हुन सक्दैन। त्यसै गरी बिचरी भुन्टी पनि आफ्नो आमाको उक्त अँगालोमा बाँधिँदै गर्दाखेरि आफूले सयौँ पीडाहरू पोख्ने ठाउँ पाएकी जस्तो महसुस गरेकी छिन्। दर्शकवृन्द, त्यसरी भुन्टीको साथमा ज्वाइँलाई नदेख्दै गर्दाखेरि भुन्टीको बुवाले किन ज्वाइँ नआउनु भएको भनेर सबै कुरा सोधेका छन्। दर्शकवृन्द, अनि भुन्टीको बुवाको उक्त कुरालाई समर्थन गर्दै भुन्टीकी आमा र जमुना दिदीले पनि किन त एकदमै निराश देखिएकी, के भयो, किन तेरो साथमा ज्वाइँ नआउनु भएको भन्दै सबै कुराहरू सोधेका छन्। दर्शकवृन्द, भुन्टीकी आमाले त पहिले पनि भुन्टीलाई उक्त घरमा एकदमै नराम्रो भएको कारणले गर्दाखेरि कतै नराम्रो भएर त आएको होइन भन्ने कुरा भुन्टीकी आमाले व्यक्त गर्दै गर्दाखेरि बिचरी भुन्टीले जे पहिले भएको थियो आज त्यसै गरी उक्त परिवारबाट आफूलाई हेला, घृणा अनि अपमान भएपछि अनि उक्त घरमा राख्ने कुनै पनि आफ्नो पाइलाको स्थान नभए पछाडि आफू उक्त घरसँगको सम्बन्ध अनि आफ्नो श्रीमानसँगको सम्बन्धलाई तोडेर आएकी कुरा पनि भुन्टीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, बिचरी भुन्टीले अहिले आफूले आफ्नो जिन्दगीबाट हरेस खाइसकेको अनि आफू अब कुनै पनि हालतमा नबाँच्ने कुरा व्यक्त गर्दै अन्तिमचोटि आफ्नो बाआमालाई भेट्नको लागि आएकी कुरा पनि भुन्टीले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, आफ्नो छोरीको मुखारबिन्दुबाट उक्त कुरा सुन्दै गर्दाखेरि भुन्टीकी आमाले भुन्टीलाई थप्पड हानेर आफूले 9-9 महिना गर्भमा राखेर जन्माएको उक्त सन्तानलाई आफूले त्यस्तो अवस्थामा कुनै पनि हालतमा देख्न नसक्ने अनि यही कुरा सुन्नको लागि मैले तँलाई जन्म दिएकी हुँ भन्दै विभिन्न कुराहरू व्यक्त गर्दै मैले तँलाई आफ्नो जन्म दिने बाआमा भन्दा केही वर्ष अगाडि सम्बन्ध जोडेको तेरो श्रीमान प्यारो भयो भन्दै विभिन्न कुरा भावुक तरिकाले व्यक्त गरेकी छिन्। दर्शकवृन्द, अनि आमाको मुखारबिन्दुबाट उक्त कुरा सुनिसके पछाडि बिचरी भुन्टी पनि एकदमै भावुक हुँदै आफू बाँचेर पनि आफ्नो बाआमालाई कहिल्यै पनि सुख र खुसी दिन नसक्ने भएको कारणले गर्दाखेरि अब म बाँच्नु व्यर्थ छ, म जसरी नै मर्छु भनेर बिचरी भुन्टी त्यहाँबाट आफ्नो जीवनको अन्त्य गर्नको लागि दौडिएकी छिन्। हो दर्शकवृन्द, अनि भुन्टीको पछाडि भुन्टीको बाआमा र जमुना दिदी पनि दौडिरहेका छन्। दर्शकवृन्द, भन्न त भनिन्छ नि मर्नुभन्दा बौलाउनु बेस भनेर, तर बिचरी भुन्टीको उक्त जिन्दगीमा घटेका ती सबै घटनाहरूले भुन्टीलाई बौलाउनुभन्दा मर्नु बेसमा पुर्यायो। हो दर्शकवृन्द, अनि भुन्टीले उक्त भिरबाट हाम फालेर आफ्नो जीवनको अन्त्य गरेकी छिन्। दर्शकवृन्द, आफ्नै आँखाको अगाडि आफ्नो छोरीलाई त्यस्तो अवस्थामा देखे पछाडि भुन्टीको आमाको अनि बुवाको उक्त जिन्दगीमा एकदमै ठुलो भुइँचालो गएको छ।
दर्शकवृन्द, जुन दृश्यले लाखौँ अनि करोडौँ दर्शकहरूको आँखाभरि आँसु भएको थियो, तर दर्शकवृन्द, वास्तवमा भुन्टीले त्यसरी आफ्नो जीवनको अन्त्य गरेको उक्त कुरा त एउटा वास्तविक नभएर सपना मात्र रहेछ। हो दर्शकवृन्द, भुन्टीकी आमाले आफ्नो छोरीले त्यसरी आफ्नो जीवनको अन्त्य गरेकी निकै डरलाग्दो सपना देखेकी रहेछिन्। तर दर्शकवृन्द, भुन्टीकी आमाले आफ्नो छोरी भुन्टीको बारेमा त्यस्तो डरलाग्दो सपना देख्नुमा आज भुन्टी एकदमै ठुलो समस्यामा परेकी छिन्। दर्शकवृन्द, आखिर भुन्टी कहाँ छिन् त? बिचरी भुन्टी कतै ठुलो समस्यामा परेकी त छैनन्? बिचरी भुन्टीले आफ्नो जीवनको अन्त्य गर्ने निर्णय लिएकी त छैनन्? दर्शकवृन्द, भुन्टीलाई केही पनि हुनु हुँदैन भन्ने को को चाहनुहुन्छ भने एउटा कमेन्ट गर्नुहोला। दर्शकवृन्द, तपाईँहरू भुन्टी आउँदो भागको प्रतीक्षामा पक्कै पनि हुनुहुन्छ होला र आउँदो भागको प्रतीक्षामा रहनुहोला। हस्त, धन्यवाद।